स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित यस लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगको कुनै पनि तहका परीक्षामा सोधिने आइक्यू क्वेसनहरूलाई कसरी हल गर्ने भन्ने विषयमा चर्चा गरिरहेको छौँ। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ मिरर इमेजको बारेमा पढाएको थिएँ। मिरर इमेजमा के कस्ता प्रश्नहरू आउँछन् भन्ने विषयमा चर्चा गरेका थियौँ। त्यसमा हामीले चित्रको मिरर इमेज, त्यसै गरी घडीको मिरर इमेज, हैन, अङ्ग्रेजीका अक्षरहरूको मिरर इमेज अथवा कुनै आकारहरूको मिरर इमेज के कस्ता हुन्छन् भन्ने विषयमा चर्चा गरेका थियौँ। र आज हामी नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र त्यो हो वाटर इमेज। वाटर इमेजमा चाहिँ के हुन्छ भन्दाखेरि यो पानी, वाटर भन्ने बित्तिकै पानीको याद आउनु पर्यो है। ल, अब तपाईँहरूले चाहिँ पानीमा के देख्न सक्नुहुन्छ त भन्दाखेरि हामीले पानीमा चाहिँ कहिले ऐना हेरिएको छ? ऐना हेरिन्छ नि है। पानीमा कहिलेकाहीँ कसैको चाहिँ आकृति बनेको हुन्छ, बिम्ब बनेको हुन्छ यसरी है। अब यसमा चाहिँ पानीमा पानीको यो वाटर इमेजमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि माथिको तल र तलको माथि। जसरी हामीले मिरर इमेजमा दायाँको बायाँ र बायाँको दायाँ भनेर पढेको थियौँ नि, त्यसरी नै यसमा त्यसको अलिकति त्यस्तै खालको तर अलिकति फरक हुन्छ है। ल हेर्नुहोस् त, यहाँनिर के छ भन्दाखेरि यो पानीको सतह हो, यहाँदेखि तल पानी छ, तलपट्टि पानी छ, माथिपट्टि साँच्चैको यो माथि त अब यो माथि भइहाल्यो होइन ब्रह्माण्ड। ल माथिको भाग भयो। अब यसमा के हो कुरा भन्दाखेरि तपाईँहरूले हेर्नु है, मैले तलको माथि माथिको तल भने नि, यो भनेको के हो खासमा? यो भाग भनेको चित्रमा माथिपट्टि, यो माथिबाट हेर्दा यहाँ तलको भाग छ, तर के भयो हाम्रो बिम्ब आउने बेलामा यो चाहिँ माथिपट्टि आयो। त्यसै गरी मान्छेको टाउको यो भागमा छ नि, यो भागमा छ साँच्चैकोमा, तर यसको बिम्ब आउँदा के आयो, यहाँ तलपट्टि पुग्यो है। भनेको के रहेछ त भन्दाखेरि हामीले यसमा पनि मिरर इमेजमा हामीले के गर्ने गरेको थियौँ, यहाँ ए छ भने ऐनाको दूरी हेर्ने गरेर यतापट्टि ए बनाएको थियौँ भने यहाँनिर चाहिँ सतहको दूरी हेरिन्छ है। यो पानीको सतह भयो, surface of water, surface of वाटरदेखि distance माथि दूरी हेर्ने, यहाँदेखि अलिकति टाढा पुग्यो टाउको, यो पनि सतहदेखि टाढा पुग्यो, सतहदेखि अलिकति यता। ल हेर्नुहोस् त, यो ढुङ्गा सतहदेखि माथि पुगेको थियो, यो चुच्चो, यो पनि यहाँ पुग्यो। यी जति माथि सतहदेखि जति माथि छ त्यति नै सतहदेखि गहिरो देखिन्छ भन्ने कुरा हो कि है। ल यहाँ सबैमा हेर्नुहोस् न, यहाँदेखि यति माथि गएको थियो, यो यति नै तल झऱ्यो, यति माथि गएको थियो, यति नै तल झऱ्यो, यो अलिकति माथि चढेको थियो, यो अझै माथि छ, अझै माथि गयो, अझै माथि। यसरी नै यो दूरी सतहदेखिको दूरीसँग आधारित हुन्छ यो सबै कुरा। र अर्को कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दा यहाँनिर बिम्बमा कहिल्यै पनि साइड चेन्ज हुँदैन। जसरी हामीले मिररमा राइटको लेफ्ट, लेफ्टको राइट भनेको थियौँ नि, त्यस्तो यसमा हुँदैन। यसमा तलको माथि, माथिको तल मात्र हुन्छ। जस्तै यहाँनिर यो भनेको यसको सतह हो, हेर्नुहोस् है, यो भनेको पानीको सतह हो, यो लाइन सतह हो भनेदेखि यो हिमालको यो चुचुरो हेर्नुहोस् त, यो चुचुरो जति माथि छ त्यति नै तल गहिरो गएको छ। र अब यो भाग हेर्नुहोस् न, यो भाग हेर्नुहोस्, यो भाग चाहिँ यतापट्टि पनि यो देब्रेमा छ लेफ्ट साइडमा, र यसको इमेजमा पनि यो देब्रेतिरै छ, देब्रेतिरै छ है, लेफ्टमै छ। र यो अग्लो पहाडी हेर्नुहोस् त, यो पहाडी यतापट्टि कुन साइडमा छ, राइट साइडमा छ भने यसको बिम्ब आउँदा पनि यो कता छ, राइट साइडमै छ। भने पछाडि के हुने रहेछ त, वाटर इमेजमा कहिल्यै पनि साइड चेन्ज हुँदैन। यसको माथि छ भने तल हुन्छ, तल छ भने माथि हुन्छ। र यो केमा आधारित हुन्छ, पानीको सतह, सर्फेस अफ वाटरमा चाहिँ यो आधारित हुन्छ है। त्यसै गरी अब मैले यही पहाड सँगसँगै ल मानिलिउँ, मैले यो मान्छेको छेउमा यस्तो गरिदिएको थिएँ अरे। ल अब हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। मान्छेको छेउमा यदि मैले यसरी केरेको थिएँ अरे, ल यसरी ए जस्तो आकार बनाएर केरेको थिएँ अरे, ल यसरी ए बनाएको थिएँ भनेदेखि, ल यो ए बनाएको थिएँ रे, यस्तो बनाएको थिएँ भनेदेखि यहाँनिर के हुने थियो त? यो माथि जति दूरी माथि गयो, यो माथि जति दूरी माथि गयो नि हो त्यति नै दूरी यो तल झरेर यहाँ एउटा यसरी धर्सो बन्थ्यो। यो जति दूरीमा माथि गएको छ यो त्यति नै दूरीमा छ र यहाँदेखि ए को एउटा सुरु भएको थियो यहाँ पुग्यो, यो पनि यहाँ पुग्यो र यो चुच्चो यहाँदेखि सतहदेखि जति माथि छ त्यति नै तल गहिरोमा यहाँनिर पुग्छ। यो आयो, यसरी आउँछ ए। ल हेर्नुहोस् त, ए को बिम्ब यस्तो निस्किन्छ है पानीमा, वाटर इमेज ए को यस्तो हुन्छ। ल यसरी हामीले कुनै पनि चिजहरूको वाटर इमेजलाई छिचोल्न सक्छौँ है। ल यो भइसके पछाडि अब म तपाईँहरूलाई देखाउँछु अङ्ग्रेजीका अक्षरहरूका वाटर इमेज के कस्ता हुन्छन् र केही विशेष खालका आकारहरूका वाटर इमेज के कस्ता हुन्छन्। त्यसको लागि मैले के गरेँ भन्दा यहाँनिर एउटा पानीको सतह बनाएँ र यहाँनिर म के लेख्छु तिनीहरूको के के, ल जस्तै मैले एउटा यस्तो धर्सा ताने, तेर्सो धर्सा, एउटा ठाडो धर्सा, एउटा गोला आकार, ल यो आकार पनि ठिक छ, ल यो पनि भयो है। गोलो आकार, त्यसै गरी एउटा रेक्टेङ्गल, एउटा ट्राइएङ्गल, एउटा स्क्वायर। ल यतिको चाहिँ हामी पहिला सुरुमा हेरौँ है। कहिल्यै पनि यदि हामीलाई कुनै यसरी तेर्सो धर्सा दिएको छ भने यसको वाटर इमेज जस्ताको तस्तै हुन्छ, ठाडो धर्साको जस्ताको तस्तै। रेगुलर पोलिगन छ भने त्यसको पनि जस्ताको तस्तै आउँछ, ख्याल गर्नु पर्यो है। रेगुलर पोलिगन छ भने त्यसको वाटर इमेज पनि जस्ताको तस्तै नै बन्छ। गोलाकार छ भने गोलाकारको पनि जस्ताको तस्तै बन्छ, रेक्टेङ्गलको पनि जस्ताको तस्तै बन्छ है। ल अनि त्यस पछाडि यो वाला ट्रायङ्गलको चाहिँ जस्ताको तस्तै बन्दैन, किनकि यो दुईटा चुच्चाहरू कति दूरीमा छन्? यतिको दूरीमा छ सतहदेखि। ल यति दूरीमा हामीले त्यो दुईटा कोणहरू बनाइयो। अनि यो कोण कहाँ छ? अलिकति माथि छ भनेपछि यो अझै गहिरो जानु पर्यो, अलिकति गहिरो जानु पर्यो, यसरी चाहिँ हुन्छ है। ल यो भयो है, यसरी हुन्छ। अनि यहाँनिर एउटा स्क्वायर छ भने यो स्क्वायर जस्ताको तस्तै नै तलपट्टि गएर बिम्ब बन्छ है, वाटर इमेज जस्ताको तस्तै हुन्छ है स्क्वायरको। ल यो भयो। यसरी आकारहरूको चाहिँ हामीले बिम्ब वाटर इमेज चाहिँ हेर्न सक्छौँ। यो भइसके पछाडि अब केही अलि अलि भिन्न खालका आकारहरू हेरौँ है। जस्तै यस्तो खालको छ अरे हैन, ल यस्तो यो लाइन, यो लाइन, यस्तो आकार, यस्तो आकार, यस्तो आकार, यस्तो आकार, यस्तो आकार, यस्तो आकार, क। ल यिनीहरूको चाहिँ हामी अब वाटर इमेज हेर्छौँ है। ल हेर्नुहोस् है, यसको यहाँदेखि यहाँको दूरी कति छ? छोटो छ र यहाँदेखि यहाँको दूरी लामो छ। जतातिर छोटो दूरी छ त्यतापट्टि छोटो दूरी बनाउने तल लगेर, जतापट्टि लामो दूरी छ उति नै दूरीमा तल झार्ने। यो दुईटा यहाँनिर यसरी यस्तो हुँदो रहेछ यसको, यहाँनिर छोटो दूरी, यहाँनिर लामो दूरी भनेपछि छोटो दूरी भएको छोटो तलपट्टि बनाउने र लामो दूरी भएको लामोतिर तल गहिरो बनाउने है। ल यहाँनिर छोटो दूरी छ यो दुईटामा र यो घुमेको भागमा लामो दूरी छ भनेपछि घुमेको भाग तलपट्टि आउनु पर्यो र छोटो दूरीहरू जहाँ छ त्यहीँ उत्तिकै दूरीमा राख्नु पर्यो। ए भयो। ल यो घुमेको भाग छोटो दूरीमा छ, यो दुईटा भाग लामो दूरीमा छ, सतहदेखि हो है। मैले यो दूरी भनेको सतहदेखि हो है, सबै यस्तो हुनु पर्यो। यो चुच्चो कहाँ छ? कम दूरीमा छ, कम दूरीमा, कम गहिराइमा। यो चुच्चो यहाँ कम उचाइमा छ भने यहाँ पनि कम गहिराइमा हुनु पर्यो। जति गहिरो त्यति उच्च, जति उच्च त्यति गहिरो है। ल यो दुईटा टुँडाहरू कति छन्? उच्च छन्, माथि छन्, हाईमा छन् भने यिनीहरू केमा हुनु पर्यो?
डेप्थमा हुनु पर्यो, गहिरो हुनु पर्यो। यिनीहरू जति हाइटमा छन् त्यति डेप्थमा झार्ने र जति डेप्थमा छ त्यति हाइटमा राख्ने। अब हेर्नुहोस् त, यो चुच्चो, यो चुच्चो, यो र यो, यो दुईटा चुच्चाहरू कम उचाइमा छन् भने कम गहिराइमा राख्ने र यो अलिकति बढी गहिराइमा गयो, उचाइमा गयो भने यसलाई अलिकति बढी गहिरो बनाउने, दुईटालाई जोड्ने। अनि यो दुईटा चाहिँ उचाइमा छन्, सबैभन्दा बढी उचाइमा छन् भने यिनीहरूलाई सबैभन्दा धेरै गहिराइमा फाल्ने। यो भयो। अब यस्तो यसमा चाहिँ यो ठ्याक्क जस्ताको तस्तै उति नै गहिराइमा बनाउने। यो एउटा सिधा धर्सा जस्तो छ, उति नै गहिराइमा त्यत्तिकै धर्सा बनाउने। अनि यो यसरी माथितिर फालिएको छ भने यो तलतिर घुम्नु पर्यो है। अब यहाँनिर एउटा धर्सा जस्तो छ, उत्तिकै दूरीमा यहाँ पनि एउटा धर्सा बनाउने। यतापट्टि कुन साइडमा? लेफ्ट साइडमा। लेफ्ट साइडमा छ भने लेफ्ट साइडतिर नै तलपट्टि फाल्ने। क यहाँ एउटा पोइन्ट, दुईटा पोइन्ट, दुईटा पोइन्टलाई पहिला मार्क गर्ने। अनि यहाँबाट धर्सा तानिएको छ, जस्ताको तस्तै धर्सा तान्ने। किन यस्तो ठाडो धर्साको जस्ताको तस्तै भने मैले? किनकि ठाडो धर्साको बिम्ब जस्ताको तस्तै आउँछ। ल, ठाडो धर्साको बिम्ब बनाउने। अनि यो गोलो, गोलोको कहिल्यै पनि जे छ त्यही नै हुन्छ, दूरी जति छ त्यतिमै राख्ने, गहिराई उति नै राख्ने। यो भयो। यो भएपछि अब यो गहिराईदेखि माथि उच्च उच्च हुँदै यहाँ पुगेको छ एउटा धर्सो, ठाडो धर्सा भने यसलाई अलिकति गहिरो बनाएर ठाडो धर्सा तान्नु पर्यो। यहाँनिर एउटा तेर्सो धर्सा जस्तो तर अलिकति घुमेको छ, यत्तिको उचाइमा छ भने त्यत्तिकै उचाइमा त्यस्तै खालको तर विपरीत उल्टो बनाउनु पर्यो। यहाँ तेर्सो धर्सा छ भने तल पनि तेर्सो धर्सा तान्नु पर्यो। ल, यो भयो है। यो के रहेछ? हाम्रो वाटर इमेज रहेछ। अब हामी हेर्छौँ अङ्ग्रेजीका अक्षरहरू। ल, जस्तै हामीसँग अक्षरहरू के के छन्? ABCDEFGHIJKLMNOPQRSTWXYZ। ल, ए छाप्दा जस्तो हुन्छ त्यस्तै नै लेख्छु है। एस र टी, अनि त्यस पछाडि UVWXYZ। ल, यी चित्रहरूको हामी अब वाटर इमेज हेर्छौँ है। यी अक्षरहरूको भनौँ न, चित्रभन्दा पनि। ल, यो भइसके पछाडि अब हामीले यहाँ के भेट्न सक्छौँ त भन्दा ए को वाटर इमेज। ए को वाटर इमेज कस्तो हुन्छ? जति उचाइ त्यति गहिराई, जति उचाइ त्यति गहिराई। अनि यो अझै उच्चमा छ भने यो अझै गहिरोमा जानु पर्यो, यसरी। ए भयो। ठाडो धर्सा, ठाडो धर्सा, तलपट्टि बल, यहाँ पनि एउटा बल, माथिपट्टि बल, अझै उचाइमा भनेपछि अझै गहिराइमा अर्को बल। ल, यो भयो है। यस्तै खालको केही हुन्छ। सीमा चाहिँ जस्ताको तस्तै नै आउँछ सीको। डीमा चाहिँ यो तेर्सो धर्सा कतापट्टि? लेफ्ट साइडमा, तेर्सो होइन ठाडो धर्सा। अनि यो आदि यो यस्तो छ, यसको जस्ताको तस्तै यस्तो हुन्छ। अनि यो भइसके पछाडि अर्को ई, ईमा नि जस्ताको तस्तै। अनि आउँछ एफ, एफमा ठाडो धर्सा जस्ताको तस्तै, तेर्सो धर्सा बिचमा छ बिचमा, र यो उचाइमा छ, अलिकति माथि उच्चमा छ भने यो अझै गहिरोमा हुनु पर्यो।
जीमा चाहिँ यहाँ ठाडो धर्सा जस्ताको तस्तै तान्ने, यो तेर्सो धर्सा कता छ? माथिपट्टि उचाइमा छ भने गहिराइमा हुनु पर्यो र यसरी घुमेको छ भने यो कसरी घुम्नु पर्यो? यसरी नै घुम्नु पर्यो। एचको जस्ताको तस्तै आउँछ, आईको जस्ताको तस्तै आउँछ। जेमा चाहिँ यो ठाडो धर्सालाई जस्ताको तस्तै तान्ने, यो तेर्सोलाई जस्ताको तस्तै तान्ने, यसरी माथि घुमेको छ, यस्तो आकार छ भने यसको के हुन्छ? यस्तो आकार हुन्छ। अब के को जस्ताको तस्तै, क्यापिटलमा जस्ताको तस्तै है। एलमा यो ठाडो धर्सा र ठाडो धर्साको कतातिर? दाहिनेतिर लाइन, दाहिनेतिर लाइन। त्यसै गरी एमको यहाँ दुईटा थोप्लाहरूमा के छन्? योदेखि हाम्रो लाइन सुरु भएको छ, ठाडो लाइन। ठाडो लाइन माथितिर गएको छ भने यो कता जानु पर्यो? तलतिर, गहिराईतिर। र यो उचाइ कहाँनिर छ त्यति नै उचाइको त्यति नै गहिराईमा यहाँनिर पुग्यो। अनि दुईटा लाइनहरू यसरी जोडिन्छन्। यो भयो एम। अब एन, एनमा यो लाइन र यो लाइन जस्ताको तस्तै तान्ने। आकार यस्तो छ भने यसको के हुन्छ? वाटर इमेज यस्तो हुन्छ। यो त मैले तपाईहरुलाई माथि देखाइसकेको छु। यतापट्टि ई, ओ जस्ताको तस्तै, पी, यो ठाडो लाइन जस्ताको तस्तै तान्ने, यो उचाइमा छ माथिको गोलो भने यो गहिराइमा हुनु पर्यो। ल क्यू, यो गोलो जस्ताको तस्तै बनाउने, अनि यो यसरी यतापट्टि यसरी ढल्केको छ भने यसको इमेज यस्तो हुनु पर्यो र यसको उचाइ अनुसार बनाउने, त्यो चाहिँ उचाइ अनुसार है, उचाइ अनुसार गहिराइमा हाल्ने। ठाडो लाइन जस्ताको तस्तै यस्तो परेको छ र यो उचाइमा छ भने यसको वाटर इमेज यस्तै हुन्छ, तर कहाँ हुन्छ? जति उचाइमा थियो त्यति गहिराइमा। अनि यो अर्को आएको छ यस्तो, यसको वाटर इमेज यस्तो हुन्छ भने यो यस्तो भयो है। ल पहिला यस्तो छ, यस्तोको वाटर इमेज कस्तो हुन्छ? यस्तो हुन्छ, जति उचाइमा त्यति नै गहिराइमा। अब यो यस्तो छ, यस्तोको वाटर इमेज यस्तो हुन्छ, जति उचाइमा त्यति नै गहिराइमा, यो भयो। र अब यो यस्तो छ, यस्तोको वाटर इमेज यस्तो, जति उचाइमा त्यति गहिराइमा। ल यो भयो एस। टी, ठाडो धर्सो थियो, ठाडो धर्सो जस्ताको तस्तै तान्ने। तेर्सो धर्सा कहाँ छ? उचाइमा छ भने गहिराइमा तेर्सो धर्सा तान्ने। ल अब युको त अब तपाईहरुले अघि नैदेखि देखिराख्नु भएको छ, यस्तो छ भने यस्तो हुनुपर्छ। ल भीमा पनि त्यस्तै नै हो। ए अब डब्लुमा यो थोप्ला र यो थोप्लामा के छन्? दुईटा चिजहरू छन् र यहाँबाट ठाडो लाइनहरू माथि गएका छन् भने ठाडो लाइनहरू तल गएको हुनु पर्यो। त्यस पछाडि बिचमा यो दुईटा लाइनहरू यसरी जोडिन्छन्, बिचमा कति उचाइमा त्यति नै गहिराइमा ठ्याक्कै यहाँ र यहाँ जोडिन्छन् र यो भयो। यो पछाडि एक्स, एक्सको जस्ताको तस्तै नै आउँछ, यहाँ फोटो नमिलेर हुनसक्छ। अनि वाइमा चाहिँ एउटा धर्सा थियो भने तल पनि एउटा धर्सा तान्ने, यो यस्तो फर्केको छ भने यसको इमेज यस्तो बनाउने। ल अब जेडमा यहाँ तेर्सो धर्सा छ भने तेर्सो धर्सा तान्ने, अनि यहाँको तेर्सो धर्सालाई पनि तेर्सो धर्सा तान्ने। त्यस पछाडि यस्तोको वाटर इमेज यस्तो हुन्छ। ल यो भयो है। ल यसरी हामीले अक्षरहरूको वाटर इमेज निकाल्न सक्छौँ। अब नेपालको यसरी दिन्छ के, तल चाहिँ हामीलाई एउटा अक्षर दिएको छ, त्यो अक्षरको वाटर इमेज के हुन्छ भन्नुहोस् भनेर दिन सक्छ यसरी मल्टिपल चोइस क्वेसनमा। अब हाम्रो अल्टरनेटिभमा दिएको हुन्छ, यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि पहिला सुरुमा यसरी नेपाल लेख्ने, नेपाल लेखेपछि तलपट्टि लाइन तान्ने, अनि त्यस पछाडि यहीँबाट दिन थाल्ने टुङटुङ। यो कस्तो भयो? यस्तो चाहिँ भयो। यी सधैँ जस्ताको तस्तै हुन्छ। पीको यो यस्तो भयो, ए को यस्तो भयो, एलको यस्तो भयो। योसँग मेल खाने कुन चाहिँ छ? योसँग मेल खाने यहाँनिर एन यस्तो हुनु पर्यो, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यो फेल खायो। अब त्यस पछाडि ई जस्ताको तस्तै हुनु पर्यो, यतै फर्केको, यो यता फर्कियो, यो फेल खायो, यो यता फर्कियो, यो ठिक छ, यो यता फर्कियो, यो पनि ठिक छ। अब पीमा चाहिँ यस्तरी तल यता फर्केको हुनु पर्यो, पीमा यता फर्केको यो मात्र छ, यो छ छैन, पी यता फर्केको छ भने पछाडि यो नै हाम्रो उत्तर रहेछ भन्ने कुरा थाहा हुन्छ है। ल, यसरी थाहा हुन्छ। अब तपाईहरुलाई केही केही अक्षरहरू देखाउँछु म, जसको चाहिँ वाटर इमेज जे छ त्यही नै आउँछ है। जस्तै तपाईहरुले के ख्याल गर्न सक्नुहुन्छ भन्दा सीको, डीको, ईको, ओको, एचको, आईको, केको एन्ड एक्सको यतिको चाहिँ वाटर इमेज र साँच्चैको इमेज दुइटै एउटै हुन्छ, केही फरक हुँदैन। जस्तै केही अक्षरहरू, केही लेटरहरू छन् हामीसँग, ती लेटरहरूको चाहिँ एउटै नै हुन्छ है। यस्ता अक्षरहरूको चाहिँ, यस्ता शब्दहरूको चाहिँ जे छ त्यही नै हुन्छ है वाटर इमेज। ल, यति भन्दै तपाईहरुलाई सानो होमवर्क दिएर म आज बिदा माग्न चाहन्छु। तपाईहरुले चाहिँ घरमा यो प्रब्लमहरू चाहिँ सल्भ गर्नुहोला। फ्रकको वाटर इमेज, फ्लाइको वाटर इमेज, कोडको वाटर इमेज, पोखराको वाटर इमेज, राइसको वाटर इमेज र भिक्ट्रीको वाटर इमेज। ल, यति गरेर ल्याउनु होला। हामी अर्को चाहिँ श्रेणीमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। र तपाईहरुले यदि अरू पनि कक्षाहरू लिन चाहनुहुन्छ लोकसेवाको भने नेपाल अनलाइन स्कुल चेक गर्न सक्नुहुन्छ। त्यसै गरी कक्षा 1 देखि मास्टरसम्मका विद्यार्थीहरूले चाहिँ निशुल्क रूपमा पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलबाट। एकचोटि नेपाल अनलाइन स्कुलको प्लेलिस्ट चेक गर्नुहोला है त। ल, यति भन्दै बिदा माग्छु। धन्यवाद।